Guys, it's me Prashant अनि यो चाहिँ BKBM school area from Biratnagar. आजको मेरो यात्रा रहेको छ झापासम्मको। अनि अहिले चाहिँ म जाँदैछु बस पार्क। अनि बाटो खाली छ। यो बाटो खाली बाटोमा यसरी गाडी छ। अगाडिपट्टि स्कुलहरू छ, जनपद स्कुल छ। अनि कुकुर पनि भुक्दैछ। त्योभन्दा अगाडि हाम्रो गुद्री छ, अनि त्यस पछाडि जिल्ला शिक्षा कार्यालय, अनि त्यस पछाडि हाम्रो बस पार्क आइहाल्यो नि। धेरै समय लाग्दैन, यहाँबाट 5 मिनट जति लाग्छ होला यहाँबाट हिँड्दै जान। अनि हेरौँ अब बस भेटिन्छ कि भेट्दैन। यदि यति चाँडै बिहान कति 4:30 हुन आँटिसक्यो, उज्यालो भएको छैन। गुद्री पनि आइपुग्न आँट्यो। यो गुद्री आउँदैछ अगाडि। अनि गुद्री अब यतिखेर त खुलेको छैन, बिहान यो टाइम पनि भएको छैन। अब यो खुल्ने टाइम भनेको अब बिहान 6-7 बजीदेखि हो। यो अब यतिखेर मान्छेहरू किनबेच पनि हुँदैन, यो समयमा आएर पनि के गर्नु होइन। यो गुद्री चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। यो अहिले सुनसान छ, सब सटरहरू बन्द छन्। त्यो कति अहिले कति भइसक्यो, 35 भइसक्यो। यो गुद्रीको अवस्था अहिले यस्तो छ, बिहान 4:35 को अवस्था यस्तो छ। बस पार्क पनि आइपुग्नै आँट्यो। अब यो चाहिँ हाम्रो जिल्ला शिक्षा कार्यालय अगाडिको यो माछा पसलदेखि पल्लोपट्टिको चाहिँ जिल्ला शिक्षा कार्यालय। अब यहाँबाट कति 2 मिनट पनि लाग्दैन हाम्रो बस पार्क पुग्न। मैले चाहिँ यहीँबाट देखिरहेको छु, पर यहीँबाट देखिन्छ बस पार्क, क्यामेरामा चाहिँ देखिन्छ कि देखिँदैन, हेर्दै जाउँ। बस पार्क पुगौँ एकपल्ट। अनि बस पार्कमा कति के छ, बसहरू छन् कि छैनन् अहिले। अनि बस त लागिरहेको रहेछ एउटा, तर पश्चिमको बस हुनसक्छ, किनकि बिहान बिहानै जाने भनेकै उतैको बस हो, किनकि काकरभित्ता पूर्व जाने बसहरू त दिनैभरि चल्छन्। एक एक मिनटमा दुई दुई मिनटमा छुटिरहेको हुन्छन् बसहरू पनि काकरभित्ता जाने।
गेटमा यसो हेर्नु।
यो चाहिँ हामी विराटनगरको बरगाछी आइपुग्यौँ। बाटो एकदम खतम छ। हेर्न सक्छौँ उज्यालो भइसकेको छ अहिले चाहिँ। अहिले कति 5 बजिसकेको छ बिहानको। अनि हामी बरगाछीबाट अगाडि लागिसकेका छौँ।
नानी केटाकेटीले गर्दा धेरै लामो रिजर्भ पनि एक दुई दिनको ठिकै हुन्छ।
अहिले बिचको शालिग पनि भत्किएको छ।
नगरपालिका अगाडि ल, एकजना नगरपालिका अगाडि।
पूर्व जाने बाटो हो, इटहरीदेखि पूर्व गएपछि चाहिँ कागरभित्ता होटलसम्मको बाटो चाहिँ यो एउटा।
यही हो।
अहिले चाहिँ म पथरी आइसकेँ अनि गाडीबाट पनि उत्रिसकेँ। अब चाहिँ म शनिश्चरे 2 भन्ने ठाउँतिर जानुपर्छ। आजको त्यतैतिरको भेन्यू छ होइन, त्यसको त्यतै जाँदैछु म पनि। यो चाहिँ पार्क जस्तो छ भित्रपट्टि। टुन टुन। यो चाहिँ पथरी बजार होला सायद, हाइवेमै छ। अनि म रोड पार गरेर पनि आइसकेँ, रोड पारी थिएँ म अघि, रोड पार गरेर पनि म आइसकेँ। अब बिस्तारै सोध्दै सोध्दै हिँड्दै हिँड्दै जानुपर्छ। पानी परिरहेको छ सिमसिम। यलम्बर चोकसम्म हिँड्दै जान्छौँ। गुगल म्याप हेर्दैछु म यसरी, गुगल म्याप हेर्नु पऱ्यो। अनि गुगल म्याप हेर्दै यलम्बर चोकसम्म चाहिँ म पुग्छु। अब त्यहाँदेखि कतापट्टि छ अब हेर्दै जानुपर्छ। शनिश्चरे 2 भनेपछि सोध्दै सोध्दै कति राम्रो छ।
भाइ के त्यो गेम सम्बन्धी?
म गेम सम्बन्धी रेफ्री बस्न आएको, रेफ्री बस्न आएको।
ए रेफ्री हो?
हजुर हजुर,
ए घरै उतै विराटनगर।
घर उतै विराटनगर। धेरै स्कुलमा होला नि त।
हाम्रो पनि यहाँनिर एउटा केटो थियो, पहिले जान्थेँ विराटनगर हिँडेको दाइ रेफ्री
हजुर ए अँ, उज्जवल भन्नु थियो।
उज्जवल होइन, एउटा मरिसक्यो नारायण शाह भन्ने यहीँ थियो क्या स्कुल घरदेखिको।
हजुर
कहिलेकाहीँ दाइ विराटनगर कहिले मसँग बाइक नहुँदा अङ्कल मर्निङ यहीँ तलसम्म। अनि के अरे दाइ उसँग बाइक नहुने कहिलेकाहीँ, अनि दाइ बाइक दिनु न भन्थ्यो कि, कहाँ जाने हो म चाहिन्छ मलाई विराटनगर जानु छ।
हजुर हजुर हजुर।
किन गेम छ नि त त्यहीँ पार जानुपर्ने भन्थ्यो।
त्यो गेम पढ्दा चाहिँ गाह्रो हुन्छ क्या, थाहा नै हुँदैन कहाँ हुन्छ।
गएर
फोन गरेर सोध्नुपर्छ यो ठाउँ छ यहाँ आइपुग्नु यतिखेर भनेर भनेपछि जसरी पनि पुग्नु त पऱ्यो।
पर अनि त्यो केटा जान्थ्यो क्या पारी एउटा, त्यो पनि विदेश गयो अहिले। नेपालमा छैन स्कोप होइन त,
स्कुल छैन, अब आउँछ होला कि खै, बजेट हिजो भर्खर भएको छ भाषण।
झन् छैन, झन् एम्पायर गर्नु गयो, यहाँबाट विराटनगर गयो आयो, थोरै लिमिटेड पैसा पाउँछ होइन।
सरकारीको भत्ता बढिहाल्यो, प्राइभेटकोले के गर्छ?
त्यही भएर जीविकोपार्जन गर्नु गाह्रो छ नि त, त्यो भएर नि।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
साउजी आराम त्यो पखा अलिकति आफूले गरेको काममा अलिक दक्षता हासिल भयो होइन, अलिक राम्रो एउटा त्यो क्षेत्रमा चाहिँ अलिकति राम्रो गर्न सक्यो भने त हुन्छ जेमा पनि होइन। तर
गर्नै दिँदैन कसैले। अहिले राम्रो गर्न खोज्नु भने कसैले तानिहाल्छ खुट्टा।
तर तर पपुलर त्यो क्षेत्रमा चाहिँ एकदम पपुलरै हुनु पऱ्यो फेरि क्या, सामान्य ढङ्गकोले हुँदैन।
सब थोक छोड्नुपर्छ त्यसको लागि।
सामान्य ढङ्गले सामान्य खेलाडी होइन, सामान्य कलाकार भएर भएन, त्यो क्षेत्रमा चाहिँ वरिष्ठता नै हासिल गर्नु पऱ्यो नि त।
त्यसको लागि त अब सबै थोक छोडेर त्यसैमा ध्यान दिनु पऱ्यो।
के छ दिपकजी पार्टीमा?
यता के शनिबार चाहिँ बन्द हो,
यो त शनिबार होइन सोमबार, प्रत्येक सोमबार बन्द हो।
सोमबार हामीतिर चाहिँ शनिबार बन्द हुन्छ। आफ्नोतिर चाहिँ जति जुन बार बन्द हुन्छ अरू बार अरू ठाउँमा पनि त्यही बार बन्द हुन्छ जस्तो लाग्छ।
यो प्रत्येक ठाउँको अब आफ्नो आफ्नो छ नि। ओर्लाबारी शुक्रबार के अरे शनिबार बन्द, दमक शुक्रबार, यहाँ सोमबार।
यो बन्द हुँदा के विद्यालय पनि बन्द?
विद्यालय बन्द हुँदैन, खालि यहाँको बजार मात्रै बन्द हो क्या,
बजार सङ्गठनले।
बजारसँग सम्बन्धित हो त्यो। अब विद्यालय सरकारी कार्यालय भनेको त अब सबैतिर एउटै त हो नि, बन्द हुन्छ।
मैले पनि केही नभएर यो 2 वर्ष लगाएर किनेको यो हो।
ए यो ए कति निकै निकै दाम पर्छ यसलाई?
तर 90,000 लाग्दो रहेछ, थाहा थिएन सुरुमा।
ए
पैसा खोज्दा खोज्दा कसै नदिएर 2 वर्ष लगाएर।
अब यहाँबाट नि भाइ, अब यहाँ यो बाटोबाट यो बुद्ध चोक भन्छ यो चाहिँ होइन, तर अब हामीले त्यता चोकतिर गएर घुम्दा पनि हुन्छ, जानु पर्ने।
हजुर हजुर
अब यो बाटो जाने स्ट्रेट सिधा जाने होइन, पर त्यो सफारीहरू जस्तो देखेको छ नि, म त अलिक गहिरो गहिरो छ, त्यहाँबाट उता ठक्क हेरेपछि सिन भिलेज पार्टी प्यालेस त्यो तल्लो पाइन्छ ल।
हजुर, सिधा। हजुर हजुर, हस् हस्, हुन्छ, धन्यवाद। हस् हस्, हुन्छ, हस्। हामीले चाहिँ एउटा अङ्कललाई भेटाएको थियौँ अनि गफ गर्दै गर्दै यहाँसम्म मलाई छोडिदिनु भयो। अब यहाँदेखि अगाडि चाहिँ म जाँदैछु एक्लै। अगाडि सिन भिलेज पार्टी प्यालेस छ, त्यहीँ छ आजको कार्यक्रम, त्यतै जाँदैछु। म पनि हेर्न सक्छौँ कहाँ आधी बाटो आइसक्यौँ हामी। आधी बाटो सायद आइपुगिसक्यौँ होला, थोरै बाँकी छ। कतिखेर सही बाटो ल्याउनु भएछ। अब पानी पनि हल्का हल्का छिट्याउँदैछ, घाम चाहिँ लाग्दैन जस्तो छ वातावरण हेर्दाखेरि। म चाहिँ अहिले अब धेरै भित्र आइसकेँ, यता हाइवे जस्तो रहेछ, यता पनि हाइवे जस्तै रहेछ, र म चाहिँ भित्री बाटो आएछु। म सिधै जाऊँ, म्यापले पनि ठाउँ भनिसक्यो। अब थोरै बाँकी छ हाम्रो, 2-3 मिनट, 2 मिनट जति लाग्छ सिन भ्याली पुग्न। हेरौँ के छ आजको अवस्था। सी के छ त तपाईँहरूको खबर? मेरो पनि ठिकै छ। अहिले म पथरीमा छु अनि आज धेरै दिन पछाडि पूर्व आइयो। पूर्व आउँदाखेरि पनि अब वातावरण चाहिँ एकदम अनुकूल छ, घाम लागेको छैन त्यस्तो, ठिक्क छ, पानी हल्का छिटाउँदैछ। पछाडि ब्याकग्राउन्डमा हेर्न सक्छु, माथि आकाश निलो नै छ, आकाश पक्कै निलै हुन्छ। अहिलेलाई अगाडि हेर्नु बाटो यस्तै छ। सिन भ्याली चाहिँ लास्ट त्यो अगाडिको ठाउँ चाहिँ रहेछ। सिन भ्याली ब्यानर पनि टाँसेको थियो, केटाहरूले टाँसेका थिए, ब्यानर देखिएको थियो। अब हेर्दै जाउँ को को हुन्छ भित्र। बाटो चाहिँ एकदम ठिकै छ, ठाउँ अनुसारको बाटो भन्नुपर्छ यो चाहिँ। भवनहरू पनि छन् यहाँ। ए पुरा झन् झन् नजिक हुँदैछु म सिन भ्याली होटलतर्फ। अनि म पुग्नै आँटिसकेँ। म आइ पनि सकेँ यहाँसम्म चाहिँ। प्रतियोगिता चाहिँ यो रहेछ, प्रथम मेयर कप जिल्ला स्तरीय खुल्ला कराते प्रतियोगिता रहेछ होइन। 2 दिनको रहेछ यो कार्यक्रम चाहिँ। यतापट्टि पनि हेर्न सक्छौँ, यहाँ पनि रहेछ जिल्ला स्तरीय 16औँ राष्ट्रपति रनिङ सिल्ड कराते प्रतियोगिता हिजो र आज रहेछ। हिजो चाहिँ आउन भ्याइएन, आज चाहिँ अब भ्याइएको छ। अब आज हेरौँ के हुन्छ, आजको चाहिँ अवस्था, आज कस्तो हुन्छ गेम हेर्नुपर्छ अहिले एकछिनमा। यो चाहिँ गेम खेल्ने ठाउँ हेर्न सक्छ, म्याट, एन्ट्री पोइन्ट, अनि अगाडिपट्टि कपहरू राखिसकेको छ। जाऊँ कप हेर्न। अब म्याट कति बाई कतिको छ, 4 बाई न 7 बाई 7 को होला सायद म्याट। यी ट्रफीहरू जस्तो रहेछ, हेर्न सकिन्छ। यी फर्स्ट सेकेन्ड थर्डको ट्रफी यस्तो छ, मेडल पनि यस्तो छ, दामी छ मेडल पनि। पछाडि हेर्न सक्छ ब्यानरहरू लागेको छ, यहाँ पनि सायद ब्यानर छ होला। प्रथम मेयर कप जिल्ला स्तरीय खुल्ला कराते प्रतियोगितामा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, निर्णायक, अफिसियल, खेलाडी, पत्रकार ज्यूहरूलाई हार्दिक स्वागत गर्दछौँ। म केमा परेँ भन्दा म परेँ रेफरीमा, होइन? म केमा परेँ? म परेँ रेफरीमा। अँध्यारो आयो, अँध्यारो छ यतापट्टि। अब यतापट्टि जान्छ, उज्यालो छ। अनि गोरु देखिन्छु, अनि गोरु देखि अब यो यसरी चाहिँ अब हेरौँ कति बजी सुरु हुन्छ। सुरु हुन्छ चाहिँ कति 8 बजी भन्नुभएको थियो। फर्स्टै गाडी भएकोले गर्दा म सुरुमै आइपुगेँ। सुरुमा आइपुगेँ, साथीहरू आइसकेका छन् बाहिर। म पनि यसो भित्र हेरौँ न कस्तो छ भनेर चाहिँ आएको भित्र। कालो देखिहालेँ नि फेरि म। यता फेरि पसलहरू केही रहेन रहेछ। नास्ता खाऊँ भने पसल परै पुग्नुपर्छ होइन, परेको चोकतिर पुग्नुपर्छ। त्यही भएर अहिले अब एकछिन भोकै बसौँ, आधा एक घन्टा। भाइहरू पनि आइसकेका छन्। ट्रेनिङ भइरहेछ यिनीहरूको, आफै गरिरहेछ नि, हेरेर मजा आउँछ नि त।
क्यामेरा हो भाइ, गोप्रो।
क्यामेरा गोप्रो होइन, एक्सन डिजिआईको।
दाजु, यहाँबाट पसल हटेको हो?
ए हटेको रहेछ, पसलै हटेको रहेछ।
भाइले भ्लग बनाउँदैछ यहाँ।
अनमोललाई पसलको खोजीमा।
ए अँ, अब हामी अलिकति पथरी बजारमा घुम्दै रमाइलो गर्दै होइन, पसल खोजेको खै पसलको लागि त 1 किलोमिटर नै हिँड्नुपर्छ।
हामी पसल खोज होइन, यसो हावा ट्राई गरौँ भनेर।
गोप्रो सोप्रो लिएर आएको थिएँ, सेल्फी स्टिक पनि लिएर आउनु पर्छ नि त।
छ स्टिक पनि छ, सेल्फी स्टिक होइन, ऊ चाहिँ स्टिक गिम्बल छ, गिम्बल होइन ऊ स्ट्यान्ड मात्र छ, सिधा खाले तन्काउने त्यत्रो साह्रो।
हामी लिएर आएको भए गिम्बल छ के छ? ए स्टिकै भन्नु पनि त्यसलाई त स्टिकै भन्नु।
हजुर स्टिकै छ, माउन्ट स्टिक।
म पनि आउँछु भाइ तिम्रो भ्लगमा।
आउनुहुन्छ त।
के छ च्यानलको नाम के छ?
मैले च्यानल प्रशान्त भट्टराई।
बनाएको छैन? ए
ल त्यसो मेरो च्यानल सब्सक्राइब गरिहाल त।
ओके दाइ भइहाल्छ, ओके आउनुपर्छ।
लास्टै अनमोल शिवाकोटी भनेर। पसल हो कि के हो?
हजुर
तर यहाँ पसल चाहिँ बनाउनु पर्ने यार।
छैन, अझै अगाडि जानुपर्छ, पसलै नभएर दाइहरू खोजीमा यसरी।
विराटनगरबाट आएर तर म अब यहाँ पसल खोजेको क्या
8 बजे सुरु हुन्छ भनेको 9 बजिसक्यो। 9 बजे भनेको भए 10 11 पक्कै बज्छ।
के भन्नु भाइ, नेपाली टाइम भन्ने नेपाल भनेर नेपाली भनेर जनाउनु परेन भाइ। नेपालमा नेपालीको अस्तित्व नै मेटाइदिनु तिमीले।
त्यो त हो।
नेपालीको अस्तित्व भनेको के हो थाहा छ? 8को ठाउँमा 9, 9को ठाउँमा 12। अनि 12को काम चाहिँ कहिले बन्छ थाहा छैन, भोलिपल्ट टुमोरो।
त्यो भोलिपल्ट
आमामा छिक्ने पसल पनि यहाँ त केरा जस्तो उहाँ पुग्नु पर्छ।
ऊ त्यो पनि छैन,
भाइको भ्लगमा जे पाइ त्यो बोल्छस्?
म भरे एडिट गर्छु दाइ, लाग्छ मलाई 2 घन्टा 3 घन्टा, कहाँ कहाँ के के क्लिप छमा
हो एडिट गर्दा हुन्छ?
सब एडिट हुन्छ सब।
अघिदेखि म त्यत्रो भनेर चाहिँ मुख समातेर बोलेको क्या,
झाडा कुरा छुट्टै हाल्न मिल्छ, राम्रो कुरा छुट्टै हाल्न मिल्छ।
टुट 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 टाइपको।
त्यस्तो होइन, भर्खर गर्दैछु, एडिटिङ पनि गाह्रै छ।
कतिवटा भिडियो हालेको छु अहिले चाहिँ?
दुईवटा
एडिटिङ त म गरिदिन्छु कि भाइ, तर मलाई भिडियो बनाउन अल्छी लाग्छ।
अन्त भिडियो बनाउन नै अल्छी लाग्छ। गाडीमा आयो साला, गाडीमा के बोल्नु साला, अगाडि बसेर आइरहेको छु एक
एक्लै
हो त्यही हो, सेम भनेको।
खिच्न त म यसरी एक्लै हिँडेँ भने त म बोलिदिन्छु कि त, गाडीमा हजारजनाको अगाडि बोल्नु त अब गाडी चाहिँ
कस्तो होइन, अनि आफ्नै सुरमा क्या पागल जस्तो, फेरि कतै वास्ता छैन होइन, आफै एक्लै बोलिरहेको छ फोनमा, अँ यस्तो यस्तो होइन, उस्तो यस्तो होइन, लन्ड म्याच।
माल चल्ने यहीँ छ पसल, यहीँ छ। अब माथि अगाडि त
यहीँ छ पसल, बल्ल बल्ल भेटेको छ। यहाँ छ पसल।
फलानी दोजो कोच स्टेजमा आउने, फलानी दोजो कोच, बेलबारी दोजो कोच एकजना स्टेजमा आइदिनुहोस्,
होइन आकाश होइन, उज्जवल सर हुनु,
एकजना कोच आउने।
उज्जवल सर हुनुहुन्छ, काम छैन आउनु।
सर्टिफिकेट लिनु होला, त्यहाँ आफ्नो खेलाडीको सङ्ख्या कति हो त्यहाँ टिपाएर सर्टिफिकेट लिइहाल्नु होला।
हाम्रो चन्द्र त्यहाँ छ। ओ चन्द्र हाई
फुङसालीको छिटो
मुसान दाइ
प्रवीणा राई।
रेफ्री गर्दै हुनुहुन्छ हो।